Hello everyone, welcome back to Sab Gardening channel. फेरि पनि आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। यहाँ देखिराख्नु भएको यो डालिया फुल है, डालिया फुल हो। एकदमै लामो समयदेखि चाहिँ फुलिरहेको छ र अब यसको चाहिँ लगभग डेट पनि गइसकेको छ। त्यस कारणले गर्दा हेल्दी फुल चाहिँ देख्न सकिँदैन हामीले यहाँ, किनभने धेरै नै फुलेर यो लास्ट लास्ट ब्लुमिङ हो अब यो सिजनको चाहिँ। अब यो डालिया फुललाई चाहिँ हामीले फेरि पनि यो मदर प्लान्टदेखि चाहिँ नेक्स्ट इयरको लागि, यानि कि हामीले चाहिँ यसबाट फेरि पनि हामीले कटिङ गरेर नयाँ बिरुवाहरू चाहिँ उत्पादन गर्न सक्छौँ, यानि कि मल्टिप्लाई गर्न सक्छौँ। त्यसै सम्बन्धी म छोटो भिडियो बनाउन लागिरहेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर केही जानकारी लिनुहोला जो चाहिँ बिगनर गार्डनर साथीहरू हुनुहुन्छ। अनि त्यसै गरेर आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ, welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। हेर्नुहोस् त, यस्तो थुप्रै कलरको थियो मसँग, अहिले मैले चाहिँ जस्ट यो देखाइरहेको छु। डालिया फुललाई चाहिँ हामीले त्यसको बल्बदेखि मजाले सार्न सक्छौँ, यानि कि नेक्स्ट इयरको लागि हामीले उत्पादन गर्न सक्छौँ, नयाँ बिरुवाहरू पाउन सक्छौँ। त्यसै गरेर यसको सिडबाट पनि हुन्छ, तर आज चाहिँ मैले यसको कटिङबाट नै, यानि कि मदर प्लान्टदेखि नै कटिङ गरिकन म तपाईँहरूलाई देखाउन लागेको छु। हुन्छ, सिधै हामी भिडियोतिर जाउँ। जस्तो कि यो टिप्स देख्न सक्छौँ, यसलाई चाहिँ म यहाँनिर काटिदिएँ। त्यसै गरी यहाँ पनि देख्न सक्छौँ, यहाँनिर नै मैले काटिदिएँ। हामीले चाहिँ यो मदर प्लान्टलाई अब यहाँनिर काटिदियो भने मुनि बल्बदेखि नयाँ नयाँ यस्तो मुनाहरू पनि निस्किन सक्छ, त्यसबाट पनि हामीले चाहिँ कटिङ सार्न सक्छौँ। तर मैले चाहिँ अहिले देखाइरहेको चाहिँ यो पुरानै मेरो मदर प्लान्टदेखि हो। यसरी म पहिला चट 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 काटेर तपाईँहरूलाई देखाउने छु यो मदर प्लान्टमा भएको जति पनि मुनाहरू छ। त्यसै गरी साथीहरू, यहाँ पनि मेरो थुप्रै अरू कलरको थियो। यो हेर्नुहोस् त, सुकेर यस्तो खङ्रङ्ग भइसकेको छ। यसलाई चाहिँ यसरी रिमुभ गरिदिनुपर्छ, अस्ति नै गर्नुपर्ने गरिसकेको हो। यहाँ खासै फुल पनि छैन, त्यही भएर त्यतिकै राखिरहेको। यो पनि एकदमै राम्रो थियो, ठुलो ठुलो। अहिले चाहिँ यो फुलिसकेको कारणले गर्दा यस्तो छ, लास्ट लास्ट भएकोले गर्दा। अनि यसबाट पनि म केही मुन्टाहरू अघि जस्तरी नै म लिन्छु। यहाँ पनि थुप्रै मुन्टाहरू छ, देख्न सकिन्छ। यसरी म टक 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 मुन्टाहरू चाहिँ लिइहाल्छु। त्यस पछाडि अहिले एकैचोटि तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस् त, यसरी मैले चाहिँ अघि जुन यो काटेकोहरूलाई यसरी भेला गरेको छु। अब यो मुनि मुनिको पातहरूलाई चाहिँ रिमुभ गर्नुपर्छ। यसरी सबै यत्रो यत्रो भइहाल्छ। सबै माथि माथिको पातलाई चाहिँ। एकदमै गर्मी महिना छ यता हाम्रो एरियामा, यो के अरे वैशाख महिना भए तापनि एकदम गर्मी भएको कारणले गर्दा एकैछिनमा लुलुक्कै भइहाल्यो। यो पनि मैले एकछिन यो कटिङ गरिसकेर चाहिँ म एकछिन यता भुलिएँ काममा, त्यही भएर चाहिँ एकछिन राख्दा पनि यस्तो ओइलिहाल्यो। यसरी सबैलाई चाहिँ मुनि मुनिको पातहरूलाई चाहिँ रिमुभ गरेर यत्रो यत्रो बनाउने। डालिया फुल चाहिँ मलाई एकदमै मनपर्ने फुल हो, एकदमै झक्की झक्काउ फुल छ। यसको सिजनमा चाहिँ विभिन्न कलरमा एकदमै ठुलो ठुलो फुल छ है, एकदम मनपर्छ मलाई चाहिँ। यसरी सबै कटिङ गरेर मुनि मुनिको रिमुभ गरिदिएँ। हामीले चाहिँ यसको कम्तीमा पनि एउटा एउटा जति चाहिँ यसको नोट चाहिँ हामीले जमिनमा यानि कि माटोमा गाड्नुपर्ने हुन्छ। नोट भनेको चाहिँ यस्तो नोटबाट नै जरा आउने गर्छ। अनि मेरो अगाडिको भिडियोहरू पनि तपाईँहरूले एकदमै मन पराइदिइराख्नु भएको छ, thank you so much. आउँदो समयमा पनि यसरी नै अन्य भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला। अनि हेर्नुहोस् त साथीहरू, मैले यो एउटा सानो बकेट तयार गरेको छु। यसमा चाहिँ मैले गार्डन सोइल अनि जुनमा चाहिँ बालुवा मिक्स भएको गार्डन सोइल, जुनमा चाहिँ हल्का गाईबस्तुको पुरानो मलखाद पनि हल्का मिक्स भएको छ। यो मैले एक्स्ट्रा मिक्स गरेको छुइनँ, जुन थियो त्यही नै मैले युज गरेको। अनि यसलाई चाहिँ मैले सरर पानी पनि लगाइदिएँ। पानी चाहिँ हामीले लास्टमा गाडिसकेर लाउँदा नि हुन्थ्यो, तर मैले चाहिँ अहिले चाहिँ यसरी नै सुरुमा नै पानी लगाएँ होइन। अब यसमा चाहिँ हामीले टक्क टक्क गार्ने मात्रै हो। जसरी मैले मुनिको पातहरू चाहिँ रिमुभ गरेर यस्तो भयो, यस्तो भएको छ। अनि अब यसलाई टक्क एलोभेराको जेल, यो चाहिँ प्राकृतिक हार्मोनको काम गर्छ, रुट हार्मोनको काम गर्छ। त्यही भएर चाहिँ हामीसँग प्रशस्त मात्रामा यो एलोभेरा भएकोले गर्दा मैले यो नै रेडी गरेँ। अब यसमा म सिधै यो एलोभेरामा यसरी डिप गर्छु। डिप गर्दै यसको सहायताले यसरी, जस्तो कि यसलाई मैले यहाँ डिप गरेँ।
अब यहाँनिर एउटा चाहिँ त्यसको नोट पर्ने गरी यसरी लगाएर यसरी हल्का थिचिदिएँ। त्यसरी नै मैले जति पनि कटिङ गरेको छ त्यसलाई चाहिँ म त्यसरी नै लगाउँदै यसरी थिच्छु हल्का। अलिकति टाढो भए जस्तो छ, मैले स्ट्यान्डमा राखेको छु, त्यही कारणले गर्दाखेरि यसरी यसरी एलोभेरामा डिप गर्दै हल्का यसरी टच गरिदिन्छु, यानि कि यहाँ गाडिदिन्छु। एउटा एउटा नोट पारेर मैले गरेँ। यसरी नै हरेकलाई चाहिँ म त्यसरी नै गर्दै गर्दै जान्छु। हामीले जुनसुकै फुल प्लान्टको कटिङ लगाउँदा चाहिँ हामीले धेरै नै कटिङहरू लगाउनु पर्ने हुन्छ, कारण चाहिँ कतिवटा सक्सेस हुन सक्दैन नि त, मर्ने हुन्छ। त्यही कारणले गर्दा चाहिँ म धेरैवटा प्राय गरेर चाहिँ धेरैवटा नै कटिङहरू लगाउने गर्छु, जेको लाउँदा पनि। यसरी यहाँ छ, यहाँ यताटिको यो झ्यालमा, यताटिको झ्यालमा मुनि, अनि यसरी नै सबैलाई यसरी ल ल यसरी गर्दै गाड्दै। मैले यो सिन्काको सहायताले नगर्दा पनि हुन्छ, माटो एकदमै सफ्ट भएको हुन्छ नि त, यो पानी लगाएपछि त्यसरी डाइरेक्ट गाडिदिँदा नि हुन्छ। मेरो कटिङ चाहिँ धेरै नै भएकोले गर्दा अलिक बाक्लो नै गर्नुपर्ने भयो, त्यही भएर मैले बाक्लो नै गरेँ। बाक्लो गर्दा नि केही फरक पर्दैन, यो रुट हानिसक्नको लागि मात्रै हो यहाँनिर गर्ने हो। त्यस पछाडि त हामीले फेरि बेग्लै ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, त्यही भएर बाक्लै राखिदिँदा नि केही फरक पर्दैन। यता बाँकी रहेकोमा पनि अलिकति स्पेसहरू भएकोमा सबैमा म लगाइदिन्छु। यसरी नै हामीले चाहिँ सिम्पल तरिकाले घरमै पनि थुप्रै फुल प्लान्टहरू चाहिँ आफैले पनि मल्टिप्लाई गर्न सक्छौँ। मन परेको फुल प्लान्टहरू जुन चाहिँ यसरी कटिङबाट होइन, विभिन्न बल्बहरू चाहिँ स्टोर गरेर गर्न सक्छौँ। र यो डालिया फुलको पनि बल्बबाट पनि हामीले सजिलै ग्रो गर्न सक्छौँ भने यसरी कटिङबाट पनि ग्रो गर्न सक्छौँ। यसरी गरौँ सिम्पली तरिकाले, अन्य कटिङहरू जस्तै नै। यसलाई 15-16 दिनमा त मजाले जरा पनि हानिसकेको हुन्छ। यसरी नै सबैलाई लगाइदिने। यहाँ चाहिँ मैले तिन चार कलरको चाहिँ डालिया को कटिङ सारेको छु। डालिया चाहिँ कस्तो कस्तो कलरको छ अथवा कुन कुन कस्तो कस्तो फुल्छ भन्ने चाहिँ हामीले पातहरूबाट छुट्याउन सक्छौँ। त्यो कुराहरू पछि म यो रुट यिनीहरू विकास भइसकेपछि पछि फेरि पनि आउँदो समयमा त्यो कुराहरू पनि यहाँलाई इन्फर्मेसनहरू दिने नै छु। अहिले चाहिँ मैले जस्ट यो कटिङ सारेको देखाउँदैछु। यसरी सबै नै म गारिदिन्छु भएको जति। म चाहिँ एकदमै फुल प्लान्टहरू चाहिँ सानो सानो टुक्राहरू पनि फाल्न मन लाग्दैन। मैले गफ गर्दै गर्दै सकेँ। यो हेर्नुहोस् त, यस्तो भयो। लगभग 20-25वटा चाहिँ यहाँ मुन्टाहरू छ। अब यसबाट के कति सक्सेस हुन्छ त्यो म पछि तपाईँहरूलाई देखाउने छु। अब यति गरिसकेपछि चाहिँ माथिबाट म एउटा पोलिथिनले छोपिदिन्छु। यतिकै राख्दा पनि हुन्छ होइन, तर पोलिथिनले चाहिँ हामीले छोप्यो भने यसको आर्द्रता एकदमै मेन्टेन हुन्छ अनि एकदमै राम्रो हुन्छ। साथीहरू, मैले चाहिँ यसलाई यसरी पोलिथिनले यसरी छोपिदिएँ। अब यसलाई चाहिँ म यो सेड एरियामा यानि कि डाइरेक्ट घाम पानीले नभेट्ने ठाउँमा राखिदिन्छु। जब यसको जरा चाहिँ विकास हुन्छ त्यस पछाडि चाहिँ हामीले मजाले जरा विकास भइसकेपछि ट्रान्सप्लान्ट गरेर हामीले चाहिँ आफ्नो गार्डनमा राख्न सक्छौँ। अनि आजको भिडियो के कस्तो लाग्यो र पछि म यसको अपडेट भिडियो पनि बनाउने छु। Thanks for watching. यसरी नै अन्य समयमा पनि फुल र प्लान्टको भिडियोहरू लिएर आउनेछु। अनि हाम्रो च्यानल हेर्दै गर्नुहोला है त। Thanks for watching. Bye bye everyone, see you next video.